आगामी 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा यहाँहरू सबै सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो संवैधानिक दायित्व पनि हो र यो दायित्व हामी सबै मतदाताहरूको दायित्व हो। त्यसको लागि यहाँहरू सबैलाई आउने फागुन 21 गते हुने निर्वाचनमा खुल्ला मनले स्वतन्त्र ढङ्गले चाहिँ सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
निर्वाचन नै लोकतन्त्रको मेरुदण्ड हो। निर्वाचनमा मताधिकारको प्रयोग गर्न नागरिकको नैसर्गिक अधिकार एवं कर्तव्य पनि हो। आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा योग्य सक्षम प्रतिनिधि चयन गर्नको निम्ति सहभागी बनौँ। म त मतदानमा सहभागी हुन्छु, तपाईहरू पनि सहभागी हुनुहोस्।
नमस्कार, म डाक्टर भगवान कोइराला। आगामी फागुन 21 गते नेपालमा प्रतिनिधि सभा सदस्यहरूको निर्वाचन हुँदैछ। यस निर्वाचनमा भोट हाल्नु तपाईँ हामीको लागि अत्यन्त महत्त्वपूर्ण छ, किनभने तपाईँको भोटले भोलि तपाईँ हाम्रै भविष्य राम्रो बनाउने या बिगार्ने निर्धारण गर्छ। त्यसैले आफ्नो विवेक प्रयोग गरेर इमान्दार र सक्षम उम्मेदवारलाई भोट हाल्नुहोला।
फागुन 21 गते हुने यो निर्वाचन राष्ट्र निर्माणको लागि ऐतिहासिक र हाम्रो सुन्दर भविष्य निर्माणको लागि महत्त्वपूर्ण भएकोले यस निर्वाचनमा म पनि सहभागी हुनेछु र हजुरहरू पनि सहभागी हुनुहोला भन्ने अनुरोध गर्दछु।
नमस्कार, यही फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा म सहभागी हुन्छु। यहाँहरू पनि सहभागी हुनुहोस्। तपाईँ आफ्नो विचारलाई, तपाईँ आफ्नो भावनालाई, हृदयलाई पहिला एकदम हिउँदको सङ्लो नदी जस्तो बनाउनुहोस्, बाढी नबनाउनुहोस्। बर्खाको बाढी जस्तो आफ्नो हृदयलाई नबनाउनुहोस्। सङ्लो हृदयले, सङ्लो विचारले निर्णय गर्नुहोस् र आफ्नो मन परेको उम्मेदवार र पार्टीलाई मतदान गर्नुहोस्।
म फागुन 21 गते मतदान गर्छु। तपाईहरू पनि आफ्नो बहुमूल्य भोट सही उम्मेदवार छानेर हाल्नुहोस्। Every vote has power. Do vote and make Nepal empowered.
यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा म भोट गर्दैछु र तपाईहरू पनि गर्नुहोला।
यही आउँदो फागुन 21मा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गरौँ, आफ्नो मत अधिकारको प्रयोग गरौँ।
My vote is my right, that will make my future bright.